प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई असार 28 गते अघि केही गर्न नसक्ने अवस्थामा एमाले अध्यक्ष केपी शर्मा ओली रहँदा यो बीचमा आवश्यक तयारीमा लागेका छन्। फलत पहिले राजीनामाका लागि दबाव सिर्जना गर्ने गरी अघि बढेका उनले पार्टी कामको व्यवस्थापनसहित मन्त्री छान्ने गृह कार्य अघि बढाएका हुन्। जनतालाई डेलिभरी दिन सक्ने सरकार गठन गर्ने भनिएकाले पनि यो पटक सरकारमा काम गर्न सक्ने व्यक्ति छानेर मात्र पठाउने तयारी एमाले गरेको छ। नाम छान्ने अन्तिम जिम्मेवारी ओलीलाई नै दिएको एमाले मन्त्री हुन 3वटा मापदण्ड बनाउने तयारी गरेको छ। यसले पार्टीको जिम्मेवारी हेरफेरसम्मको विषय निर्णय गराउनु पर्ने भएकैले एमाले मंगलबार केन्द्रीय सचिवालय बैठक बोलाएको छ। यो बीचमा प्रचण्डकै कारण संविधानको धारा 76 को उपधारा 3 अनुसार सरकार बन्ने बहस समेत छ। फलत शीतल निवासले चलाखी गर्न सक्ने आशंकामा रहेका ओलीले सहमतिको विषय आफ्नो पार्टीबाट मात्र नभई शेरबहादुर देउवालाई दबाब बढाएर काङ्ग्रेसबाट समेत पास गराएका छन्, जसले उपधारा 3 अनुसारको पात्रले नचाहँदा माओवादीको मात्र इच्छाले उपधारा 2 अनुसार नहुने बहस सिर्जना भएको छ, जहाँ देउवाले यो दुविधा अन्त्य गरिदिएका छन् भने ओलीले पनि उनको वचनमा पूर्ण विश्वास भएको सार्वजनिक अभिव्यक्ति नै दिएका छन्। यो बाहेक प्रदेशबाट आफ्ना मन्त्री फिर्ता गर्नेदेखि प्याकेजमै सहमति अघि बढाउने बाटोमा रहेका उनी पद सम्हालेकै दिनबाट रफ्तारमा काम गर्ने अवस्था सिर्जना गर्न अग्रसर छन्। अर्थात् आवश्यक कानुनी परामर्शमा समेत सक्रिय उनीहरू प्रचण्डकै कारण पाएको यो समयको उपयोग भरमग्दुर गरिरहेका छन्।
राजीनामा दिएर एउटा सहज मार्ग प्रशस्त गर्नुभयो भने हामी तयारी अवस्थामै रहन्छौँ, अन्यथा भाइ 28 गतेसम्मकै परिस्थिति हो भने 28 गते बेलुकासम्म कसरी जाने भन्ने कुरा मन्त्रालयको भागभन्डाको बारेमा हामी टुङ्गो लगाउँछौँ। अहिले चाहिँ केही छलफल भएको छ।
यही बीचमा उनीहरू यो चोटि सिनियर र अनुभवीलाई मन्त्री बनाउने निचोटमा पुगिसकेका छन्। यसले सरकार मात्र नभई गठबन्धन नै बलियो बन्ने उनीहरूको बुझाइका बीच प्रचण्डका प्रहार विफल बनाउने हर कदम ओलीले चालिसकेका छन्। त्यस्तै पटक पटक लिखित सम्झौता गरेर देउवालाई बाँध्ने, मधेसका दलहरू सहभागी हुन चाहे सहभागी गराउने उनीहरूको तयारी छ। यसले संविधान संशोधन हुने आशंकामा जवाफ मिल्दा सहमति के भयो भन्ने नखुलाउने तर एजेन्डाको ट्रायल गर्ने काम समेत उनीहरूले गरिरहेका छन्। त्यस्तै रेशम चौधरीदेखि राप्रपासम्म समेट्ने आवश्यक तयारीमा लागेका उनीहरू यो शक्तिलाई मन्त्री बनाउने वा अन्य व्यवस्थापन गर्ने हो भन्ने छलफलमा छन्, जसले उनीहरूले अहिले प्रतिपक्षमा उभ्न चाहेको शक्ति माओवादी, रासपा र एकीकृत समाजवादी भएको पक्का हुँदा यी शक्तिले प्रतिपक्षबाट गर्न सक्ने प्रहारको आवश्यक तयारी समेत नयाँ समीकरणले गरिरहेको छ। जहाँ रासपाप्रति ओली नरम, माधवप्रति देउवा नरम हुने अवस्थाले उनीहरू पनि नरम प्रतिपक्ष बन्ने सम्भावना बलियो हुँदा बलियो शक्तिसहितको आफ्नो सत्ता कसैका कारण डगमगाउन नसक्ने भाष्य सिर्जना गर्न समीकरणका दलहरू व्यस्त छन्।
प्रचण्डसँग हुँदा ओलीसँग कुरा पनि चलेन भनेको सुनिहाल्नु भएको थियो। अहिले पनि फेरि प्रचण्डजीले प्रधानमन्त्री तपाईँ नै हुनुहोस्, समर्थन हामी गर्छौँ भन्दाखेरि मैले वचन दिएँ भनेर हाम्रो सभापतिले भनिसक्नु भएको छ। हामी वचनको परिपक्व छौँ, अरू पनि हुनुहुन्छ भन्ने विश्वास छ। राजनीति भनेको विश्वासले पनि चल्छ।
हुन पनि च्यासलमा आफै बसेर ओलीले गठबन्धनबाट के काम गराउने र समीकरणलाई कसरी अगाडि बढाउने भनेर छलफल नै गराए। त्यस्तै समीकरण निर्माणपछि ओली देउवाले सार्वजनिक कार्यक्रममा उपस्थिति जनाएका छैनन्। यसले अनावश्यक घोचपेच र चलखेल कम हुँदा प्रचण्डको कदम कमजोर बन्दैछ। त्यस्तै प्रचण्डले पम्फा भुसाल नै भारत पठाएर तलमाथि गर्न खोजे पनि भूराजनीतिसँग जुझ्ने आवश्यक तयारीमा समेत देउवा ओली छन्। यता देउवाले त प्रचण्ड र पूर्णबहादुर खड्काको संवाद टुटाइदिएर एमालेप्रति एक भक्त एकाग्र भएको सन्देश नै दिइसकेका छन्।